बाँचेका छौँ।
प्राणदाता तिमी किसान, हामी सन्तान हौ।
किसान किसान
किसान किसान
किसान किसान किसान किसान किसान।
नमस्कार। किसान र कृषि क्षेत्रका बृहत्तर एवं एकीकृत विषय उठान, निर्वाहमुखी कृषिलाई व्यावसायिकतामा रूपान्तरण गर्ने अभियानमा संचार क्षेत्रको जिम्मेवारी बोध गरेर तयार पारिएको कार्यक्रम किसानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ।
किसान कार्यक्रमको साथमा
एनआईसी एसिया, ब्याङ्क पनि साथी पनि।
दर्शकवृन्द, नेपालमा व्यावसायिक कृषि व्यवसायको वैज्ञानिक आधार तयार पार्न स्थापना भएको कृषि अनुसन्धान परिषदको कामका विषयमा समय समयमा टिप्पणी हुने गरेका छन्। यसको प्रतिरक्षामा परिषदले बजेट, पूर्वाधार र जनशक्ति व्यवस्थापनको पक्षलाई कमजोरी देखाउँदै आएको छ। यो विषयको अन्तर्पक्ष आजको कार्यक्रमको सुरुवातमा समेटेका छौँ। कृषि अनुसन्धान परिषद नार्कले गरेको अनुसन्धान किसान माझ नपुगेको भन्दै कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले असन्तुष्टि जनाएका छन्। क्षेत्रीय कृषि अनुसन्धान बाँकेको प्रथम चौमासिक प्रगति समीक्षा गोष्ठीमा बोल्ने क्रममा मन्त्री खनालले असन्तुष्टि पोखेका हुन्। मन्त्रीले मात्र होइन, जिम्मेवारी बाहिर भएका सबैले कृषि कार्यक्रमप्रति खिन्नता व्यक्त गर्छन्, चाहे कृषि अनुसन्धान परिषदको होस् या अन्य कुनै। कृषि अनुसन्धान परिषदको प्रभावकारिताका विषयमा मन्त्रालयका अधिकारीसँग पनि सवाल छ, त्यसैले होइन भन्न सक्दैनन्।
समग्रमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले केही गर्न सकेको छैन भन्ने होइन कि समयको माग अनुसार हामी गति बढाउन सकेनौँ भन्ने हो। र त्यसमा नेपाल कृषि अनुसन्धान परिषदका पनि आफ्ना केही बाध्यताहरू पनि छन्। जस्तो अनुसन्धानको लागि विगतमा हामीले 4-5 वर्ष अगाडिको मात्रै कुरा गर्ने हो भने लगभग नेपाल कृषि अनुसन्धान परिषदलाई तलब खुवाउन पनि धौधौ पुग्ने बजेट थियो र अहिले केही वर्षदेखि अनुसन्धानको लागि पनि हामीले बजेट चाहिँ व्यवस्थापन गर्न सकेका छौँ। तर त्यो बजेट पनि अनुसन्धानको अपेक्षा अनुसार चाहिँ प्रशस्त भयो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन, एउटा त्यो छ। र अर्को कुरा जनशक्तिको व्यवस्थापन पनि अहिले नेपाल कृषि अनुसन्धान परिषदमा विभिन्न अनुसन्धान केन्द्रहरूमा भएका दरबन्दीहरू पनि रिक्त रहेको अवस्था छ। र त्यो रिक्त रहनुमा चाहिँ केही कारणहरू छन्। जस्तो कतिपय नेपाल कृषि अनुसन्धान परिषदमा स्थायी रहेर काम गरेका कर्मचारीहरू पनि लोकसेवा पास गरेर कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र यसको मातहत निकायहरूमा आउने पनि एउटा चाहिँ ट्रेन्ड बसेको छ। यसले के देखाउँछ भनेदेखि त्यहाँबाट चाहिँ हामीले जुन वैज्ञानिकहरूलाई अथवा अनुसन्धानकर्ताहरूलाई जति सोच अनुसारको, उहाँहरूको अपेक्षा अनुसारको साधन स्रोत सम्पन्न बनाउनु पर्ने हो, त्यो बनाउन नसकिएको हुनाले पनि यो टर्नओभर अथवा जागिर छोड्ने र बाहिर जाने क्रम पनि बढेको छ। त्यस कारणले एउटा त स्रोत साधनको व्यवस्थापनको कुरा भयो र अर्को कर्मचारी व्यवस्थापनमा पनि उहाँहरूलाई कठिनाइ भएको छ र त्यो कारणले पनि उहाँहरूलाई चाहिँ काम गर्न कठिनाइ भएको चाहिँ मन्त्रालयको बुझाइरहेको छ।
विकास र राजनीतिमा खिचडी पाक्छ, त्यसैले काम प्रभावकारी हुन सक्दैन। विषयलाई कृषि विज्ञहरू यसरी बुझ्छन्।
हाम्रो नार्क भने जस्तै इन्डियाको चाहिँ आइसिआर भन्छौँ कि हामी, आइसिआर भने Indian Council of Agriculture Research, त्यहाँको रिक्रुटिङ बोर्ड भने त्यो नियुक्ति गर्ने होइन, वैज्ञानिक कर्मचारी नियुक्ति गर्ने संस्थाको प्रमुख आउनुभएको थियो। अनि म खुमलटारमा थिएँ त्यो बेलामा, अनि हामी प्रवचन कार्यक्रमहरू गरिरहन्थ्यौँ, करिब करिब 1 घन्टाको टक प्रोग्राम भने जस्तो। डाक्टर कीर्ति सिंह भन्ने हुनुहुन्थ्यो हेर्नुहोस्, त्यो बेलामा आउनुभयो, उहाँले आधा घन्टा जति चाहिने प्रेजेन्टेसन गर्नुभयो। अब चाहिँ छलफल अब को लागि चाहिँ नि अब सुरु खुल्यो भनेर भएपछि अनि मैले एउटा प्रश्न उहाँलाई के गरेँ भने, धेरै वर्ष अगाडिको कुरो हो, त्यो बेलामा पनि हाम्रो रामपुर तालाबन्दी थियो हेर्नुहोस्, रामपुर क्याम्पस के। अनि मैले उहाँलाई के सोधेँ एउटा भने, तपाईँले हामीलाई एउटा यस्तो सूत्र बताइदिनुहोस्, हाम्रो यहाँ देशमा त त्यो पार्टी एउटा पार्टीबाट अर्को पार्टी आउने बित्तिकै माथिदेखि तलसम्मको त्यो सरुवा ऊ भइदिन्छ कि तपाईँको यताको उता उता उता। तर इन्डियामा हेर्नुहोस्, त्यो आइसिआरमा मैले राम्रो के देखाएँ भने, कुनै एउटा पार्टीको सरकार भनौँ, त्यहाँको महानिर्देशक भन्छ आइसिआरको डाइरेक्टर जनरल, हामी कार्यकारी निर्देशक भन्छौँ नार्कमा, 4 वर्ष 5 वर्ष जतिको लागि नियुक्ति दिएको थियो त्यो पुरा समय उसले कटाउँछ त्यो डाइरेक्टर जनरल प्रमुखले। तर हाम्रो यहाँ चाहिँ नि परिवर्तनै भइरहेको हुन्छ। हेर्नुहोस्, अनुसन्धान भने त फेरि लामो समयपछि त्यो प्रविधि जात निस्किने हो, एकछिनमा तुरुन्तै आउँदैन त्यो।
त्यस हुनाले त्यसमा त दिगो रूपमा रहिरहने त्यो प्रमुख कार्यकारी निर्देशकहरू त्यस्तो हुनुपर्छ, तर त्यो भइरहेको छैन हाम्रो। हेर्नुहोस्, भनिहालेँ पार्टी चेन्ज हुने बित्तिकै त्यो कार्यकारी निर्देशक चेन्ज हुने अनि अरू तलसम्म असर गर्छ त्यसले, अनि त्यो हुनु हुँदैन भन्ने चाहिँ मेरो। अनि कहिले कहिले त मलाई एउटा के लाग्यो भने नि त हो, त्यो फेरि विभिन्न नियुक्ति गर्ने भने प्रावधानहरू छ। सिनियर मोस्ट हेर्नु, सबभन्दा वरिष्ठ सिनियर मोस्ट जो छ त्यसलाई त्यो प्रमुखको जिम्मेवारी दिने भन्यो भने त्यहाँ अब पार्टीको कुरै आउँदैन, पोलिटिक्सको हो, जो सिनियर मोस्ट हुन्छ उही हुन्छ भन्ने भयो भने त्यो भयो भने चाहिँ नि यो अहिले जस्तो यो खुराफाती आदि इत्यादि हुँदैन कि जस्तो लाग्छ मलाई।
राजनीतिमा मिसिएको विकास मात्र कारण होइन, सरकारले कृषि अनुसन्धानलाई कति प्राथमिकतामा राखेको छ, यो अर्को महत्त्वपूर्ण प्रश्न हो।
सरसर्ती हेर्दाखेरि नार्क एकदम राम्रो देखिन्छ, कृषि मन्त्री त्यसको अध्यक्ष, दोष कसलाई दिने यो देशमा भन्नुहोस् त? कृषि सचिव त्यसको सदस्य, अर्थ सचिव त्यसको सदस्य, राष्ट्रिय योजना आयोगको कृषि हेर्ने सदस्य त्यसको सदस्य है, अनि वैज्ञानिक प्रतिनिधिहरू भनेर चाहिँ सदस्य, रिटायर भएकाबाट सदस्य, कृषि उद्यमी प्रदेश सदस्य, त्यहाँदेखि पछाडि एनजिओ कृषि हेर्ने एनजिओ सेक्टरको सदस्य, कृषि र वन विज्ञान अध्ययन संस्थानको डिन त्यसको सदस्य हेर्नुहोस् है, अनि त्यहाँबाट वन मन्त्रालयको सचिव सदस्य, उता विज्ञान प्रविधि उसको सदस्य, रोनास्ट नास्ट भन्छ उसको सचिव सदस्य। योभन्दा राम्रो, योभन्दा ठुलो संस्था कुन हुन्छ? हुँदैन नि त। अब दोष चाहिँ अब आयो नार्कले काम गर्न सक्ने, यत्रा दिग्गज दिग्गज यो देशका भएका टाउकाहरूले काम गराउन किन सकेनन् त भन्ने, कहाँबाट दोष कसलाई दिने भन्ने कुरो मैले देखेको समस्या त्यहाँनिर हो। एउटा त्यो काउन्सिल भनेर जुन बन्यो, काउन्सिललाई बलियो बनाउनु पर्यो कि मन्त्रालयले सोझै 48 सालभन्दा अगाडिको मन्त्रालयले यसको संरचना मन्त्रालयभित्र बनाएर कृषि अनुसन्धान तथा सेवा केन्द्र जस्तो भनेर मन्त्रालयले सोझै चलाउनु पर्यो। एउटा परिपाटी यो छ, श्रीलङ्कामा यस्तो छ, इन्डिया भनेको काउन्सिल जस्तो छ, हाम्रो काउन्सिल जस्तो छ, बङ्गलादेशमा पनि त्यस्तै छ है। कृषि मन्त्रालय सरकारले न यसलाई आफ्नो सम्झ्यो, आफ्नो जस्तो बनायो, न स्वायत्तताका नाममा यो स्वायत्त हुन थाल्यो, त्यहाँ चाहिँ विकृतिहरू चाहिँ बढे।
अरूले जे भनुन्, परिषदकै पदाधिकारी भने नकारात्मक टिप्पणीको प्रतिरक्षा गर्छन्। बजेट कम्ती छ, भौतिक संरचना कार्यस्थल मैत्री छैनन्, अनि अनुसन्धान जस्तो जटिल काम कसरी प्रभावकारी बन्छ त?
मन्त्रीज्यूले भनेका कुराहरूमा सत्यता छ। किनभनेदेखि एउटा त हामी कहाँ कृषि अनुसन्धानमा हाम्रो वैज्ञानिकहरूको चाहिँ एकदम आवश्यकता धेरै छ, खड्केको छ। धेरै वैज्ञानिकहरूलाई हामीले आकर्षित गर्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि रिसर्च कम हुने नै भइहाल्यो। र अर्को भएको म्यान पावरलाई पनि हामीले फुल्ली प्रयोग गर्न नसकेको अवस्था छ। त्यसमा चाहिँ के हो भनेदेखि हाम्रो बजेटका कुराहरू भए, इन्फ्रास्ट्रक्चरका कुराहरू भए, त्यसलाई हामीले समसामयिक बनाउन सकिरहेको अवस्था चाहिँ छैन। र यही कुरालाई हामीले ध्यान दिएर हामीले चाहिँ हाम्रो ऐनलाई परिवर्तन गरेर यहाँ चाहिँ एकदम ट्यालेन्ट साइन्टिस्टहरूलाई चाहिँ आकर्षित गर्नु पर्यो र रिसर्चलाई अझ एडभान्स गर्नु पर्यो भन्ने हिसाबले हामीले बेला बेलामा प्रयास गरेकै हो। तर हाम्रो ऐन अझसम्म परिवर्तन हुन सकेका छैन र हामी पुरानै पहिला जुन अवस्थामा थियो त्यही अवस्थामा चाहिँ हामी रहिरहेको अवस्था।
नकारात्मक टिप्पणी गर्नु, त्यसको खण्डन गर्नु एकातिरको पाटो हो। कार्यालय स्थापनाको लक्ष्य पूरा गर्ने दिशामा काम त हुनु पर्यो नि, यतातिर तर्क गर्नेको ध्यान जानुपर्छ। यससँगै अनुसन्धानबाट किसानले कति लाभ प्राप्त गरे यसलाई मूल्याङ्कनको सूचक बनाउनुपर्छ।
नयाँ संविधान अनुसार 3 तहको सरकार भए अब कृषि अनुसन्धान भनेको मुख्य रूपमा प्रमुख रूपमा अलिकति खर्चिलो पनि भएको र एक ठाउँमा गरेको अनुसन्धानले विभिन्न क्षेत्रमा पनि काम लाग्ने भएको हुनाले धेरै ठाउँमा डुप्लिकेसन गराउनु, राज्य विषय गराउनु भन्दाखेरि पनि केन्द्रीय सरकारले नै कृषि अनुसन्धानको मुख्य पाटो लिएर सहायक पाटो रूपमा प्रदेश सरकारले लिनुपर्छ। र अहिले चाहिँ जुन चाहिँ 553वटा पालिकाहरू छन्, जहाँ हरेक पालिकामा यो अहिलेको कृषि सेवा केन्द्र अथवा पशु कृषि विज्ञान केन्द्र भनेर भनेको छ, वास्तवमा प्रदेश सरकार अन्तर्गत 50-55वटा मात्रै होइन कि हरेक पालिकामा यो खोलेर यसमा अनि प्रादेशिक कृषि अनुसन्धान केन्द्रहरू खोल्ने हरेक प्रदेशमा, र यो प्रादेशिक कृषि अनुसन्धान केन्द्र अथवा अरू कृषि अनुसन्धान केन्द्र, साना साना कृषि अनुसन्धान केन्द्र, तिनीहरूको चाहिँ सोझो पहुँच त्यो जुन चाहिँ कृषि सेवा केन्द्रसँग गरेर मिलेरै कार्यक्रम बनाउने, मिलेरै अनि त्यहाँ किसान कहाँ प्रविधि लाने हो भने सजिलो हुन्छ। र प्रदेश कृषि अनुसन्धान केन्द्र अहिले छन्, अहिले चाहिँ क्षेत्रीय भनेका छन्, त्यसलाई प्रदेश बनाउने हो। त्यहाँ किसानको तालिमदेखि लिएर प्रदेश र स्थानीय निकायको प्राविधिकको तालिमदेखि लिएर विभिन्न किसिमका प्रयोगशाला सेवादेखि लिएर यसलाई एकीकृत रूपमा लाने। अहिले कतिपय फार्म केन्द्रहरू छन्, सरकारले चलाएका फार्म केन्द्रहरू कोही नारतिर छन्, कोही विभागतिर छन्। यी भए जति फार्म केन्द्रलाई सबै अनुसन्धानभित्र लिएर आउने, त्यति गर्यो भनेदेखि अलिक प्रभावकारी हुन्छ।
अनि मेरो भनाइ चाहिँ कुनै पनि विषयको जसले पढेर गएर then दिएको थियो, ट्र्याक रेकर्ड राम्रो छ भने कुनै पनि विषयमा त्यो छलफल हो भने हाम्रो देशमा को को छ त, त्यस्ता विज्ञहरूको सरकारी लिस्ट रोस्टर बनाउनु पर्यो। अनि त्यो विषयको छलफल छ भने अनि उहाँहरूलाई नै बोलाउने उ गर्ने गर्नु, अब कार्यरत छ, छलफल भइरहन्छ। जो रिटायर हुन्छ नि तपाईँको, रिटायरलाई त त्यो फोहोर फालेको टालो जस्तो फ्याँकिदिएको जस्तो हुन रहेछ भन्छु म। वास्तै नगर्ने, जसले then दिएको थियो अझ then दिन्छ, अझ then दिन सक्छ भने त्यस्तो मान्छेलाई त बोलाउनु पर्यो। जस्तै हामी जस्तो भन्यो भने विज्ञ लेख्न सरकारले 60-70 वर्ष कुर्नुपर्छ। अब कृषिमा लागेकै मेरो त 52 वर्ष भएछ, अनि 60-70 वर्ष लाग्छ, करोडौँ खर्च गर्नुपर्छ हेर्नुहोस् विज्ञ निकाल्नलाई। अनि 60-70 वर्ष पनि विज्ञ राम्रो आउँछ भने ग्यारेन्टी हुँदैन। त्यस हुनाले जुन चाहिँ नि रिटायर भएर राम्रो then दिएको थियो अझ दिन सक्छ भने त्यसलाई त स्याट्ट लियो भने तयारी खाना ऊ त खाइदियो पुग्यो, उसलाई त फुर्सद नै हुन्छ, उसले टाइम पनि दिन सक्छ। त्यस हुनाले म चाहिँ त्यो खुब जोड दिन्छु कि विज्ञलाई जोड दिन पर्यो हाम्रो विकास गर्नको लागि। अब विज्ञ भन्यो भने कृषिमा विभिन्न विषयहरू छन्, भवसागर भन्छु म कि यो कृषि भनेको। त्यसो हुनाले कुन विषयमा कुन विज्ञ छन् त हाम्रो नेपालमा, त्यो त एउटा देशको एसेट सम्पत्ति हो होइन। त्यसो हुनाले त्यो रिटायर भएपछि नि खोजी खोजी उहाँहरूको त्यो ज्ञान सिप अनुभवहरूलाई प्रयोग गर्यो भने हामीले कार्यक्रमहरू सफल गराउन सक्छ भन्न खोजेँ मैले।
कृषि क्षेत्रको लक्षित समूह भनेकै किसान हो। यी बाहेक अन्यलाई केन्द्रमा राखेर कार्यक्रम सञ्चालन हुँदैनन्। अनुसन्धान परिषदबाट यो भावको अभिव्यक्ति दोहोरिएर तेह्रिएर आइरहन्छ। अहिले पनि त्यही उत्तर आएको छ।
मोडर्न IT टेक्नोलोजीहरू जस्तो मोबाइल एप्स, नाग कृषि मोबाइल एप्स भनेर हामीले बनाएका छौँ। त्यहाँबाट हाम्रो प्रविधिहरू त्यहाँ जान दिइरहेका छौँ, मतलब किसानहरूसँग पुर्याउन अथवा सरकारवालाहरू समक्ष पुर्याउन हामीले प्रयत्न गरिरहेका छौँ। र अर्को चाहिँ हाम्रो किसान कल सेन्टर भनेर हामीले सुरुवात गरेका छौँ। अब हाम्रा प्रविधिहरू हामी आफैले प्रचार गर्नु पर्यो, किसान कहाँ पुर्याउनु पर्यो भनेर हामीले किसान कल सेन्टर भनेर चाहिँ हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म 1135 जसमा गर्दाखेरि चाहिँ टोल फ्री नम्बर 1135 जसमा गर्दाखेरि किसानको पैसा लाग्दैन, त्यसलाई चाहिँ हामीले त्यहाँबाट उहाँहरूले प्रश्न सोध्नुहुन्छ अथवा जिज्ञासा सोध्नुहुन्छ। अनि त्यतिखेर हाम्रा विज्ञहरूलाई हामीले यहाँ सम्पूर्ण विज्ञहरू माछाका, पशुपक्षीका, विभिन्न बालीका, तरकारीका, फलफुलका विज्ञहरूलाई हामीले त्यहाँ जम्मा गरेका हुन्छौँ र उहाँहरूले चाहिँ डाइरेक्ट कुराकानी गरेर हामीले किसानलाई हामीले यसरी पनि सेवा दिन हामीले कोसिस गरिरहेका छौँ।
अनुसन्धान बिना कृषिको व्यावसायिक उत्पादनको कम सम्भावना छ। यदि त्यसो भयो भने त्यो आकाशे फल मात्र हुनेछ। त्यसैले अहिलेको आवश्यकता कृषि अनुसन्धान परिषदलाई कसरी प्रभावकारी बनाउने भन्नेमा केन्द्रित हुनुपर्छ।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
20 30 50 offer यो झकास, 10 छैन 25 छैन 20 30 50 वर्ल्डलिङ्कको झकास अफर बनाऊ। Bandwidth double, this is the new standard of internet. Grab the speed that's suitable now. 12 months of free net TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
दर्शकवृन्द, अहिले स्थानीय तहका सरकारहरू कृषिजन्य उत्पादन, खाद्य सुरक्षा तथा यसको बजारीकरणमा दत्तचित्तले लागेका छन्। यसलाई माग बमोजिम व्यवस्थापन गर्न सजिलो छैन।
यसो भनेर काम रोक्नु पनि भएन। यसै सन्दर्भमा धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानालाई किसान कुराकानीका लागि हामीले स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, उहाँसँग संवाद जोडौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
लामो समयपछि स्थानीय निकायहरूले जनप्रतिनिधि पाएका छन्। किसान कार्यक्रम भएको हुँदा किसानको जनअपेक्षा बमोजिम काम गर्नलाई कसरी लाग्नु भएको छ?
मेरो उद्यमशील कार्यक्रमहरू अहिले हामीले सञ्चालन गर्न लागिरहेका छौँ। बजेटहरू पनि हामीले विनियोजित गरिसकेका छौँ। नीति तथा कार्यक्रममा पनि हाम्रो आइसकेको छ र हामी वार्डमा जाने बित्तिकै हामी कृषिमा कसको इच्छा छ पहिला हामी आइडेन्टिफाई गर्छौँ। कृषिमै बसेर यसलाई प्रोफेसनल रूपमा, सिजनेबल रूपमा होइन, अनि हामी त्यहाँ चाहिँ राख्छौँ। 22 जना, 25 जना, 30 जनाको एउटा हामी समूह बनाउँछौँ एउटा वार्डमा गएर। अनि त्यो समूहहरूलाई अनि तपाईँको इच्छा के छ, कसैलाई माछा पालन हुनसक्छ, कसैलाई भैँसी पालन हुनसक्छ, कसैलाई चाहिँ के हो त खसी बोका पालन हुनसक्छ, कसैलाई तरकारी हुनसक्छ।
किसानहरू कसरी लाभान्वित भइरहेका छन्?
ओरिएन्टेसन दिइसकेपछि अनि हामीले समूह एउटा दर्ता सर्ता गर्नुपर्ने प्रक्रियागत रूपमा हामी गर्छौँ। त्यो गरिसकेपछि अनि हामी सिड मनीको रूपमा दिन्छौँ। सिड मनीको रूपमा मात्रै दिएर भएन, अनि हामीले ब्याङ्कसित गएर कुराकानी गर्छौँ। ब्याङ्कसित गएर कुराकानी गरेपछि सहज लोनमा अरूभन्दा अलिकति 2-4% कम भनेर पहिले हामी उसित नेगोसिएसन गर्छौँ। कति पर्सेन्टमा दिन्छस् त हाम्रो कृषकहरूलाई लोन, इन्ट्रेस्टमा कति पर्सेन्ट इन्ट्रेस्टमा दिन्छस् भनेर सोधिसकेपछि अनि उहाँहरूलाई हामी लोन पनि उपलब्ध गराइदिन्छौँ। त्यो लोन हामीले के भने नगरपालिकाले ग्यारेन्टी हामी गर्छौँ। अनि त्यसलाई त्यसरी लिएर गइसकेपछि अनि हामी हरेक वार्ड वार्ड कार्यालयमा कर्मचारीहरू पठाउँछौँ, अनुगमन गर्छौँ, विज्ञहरू पठाउँछौँ। लेभल अनुसारको ठुल्ठुलो विज्ञ त हामी वार्डमा पठाउन सक्दैनौँ, तथापि पनि त्यसो हाम्रो क्यापासिटीले भ्याएसम्म त्यो मान्छेहरू पठाउँछौँ। अनि त्यसपछि कृषिलाई चाहिँ र त्यसले गर्दाखेरि के हुन सक्छ त भन्दाखेरि विदेशमा बस्नेलाई पनि आकर्षित गर्न सकिन्छ।
कस्ता कस्ता कार्यक्रमहरूलाई प्राथमिकतामा राख्नु भएको छ?
नीलकण्ठ नगरपालिकाले 5000 प्रिमियममा 4250 रुपियाँ दाम नगरपालिकाले तिर्दिन्छ र 750 मात्रै कृषकले तिर्छ। अब बाँकी रहेको कुरो, जब कृषकको बिहान 7 बजे भैँसी मर्छ, इन्सुरेन्सको मान्छे नगरपालिकामा हुन्छ स्ट्यान्ड बाई, र हाम्रो भेटनरी हेर्ने मान्छे ती नगरपालिकामा छ। ऊमध्ये एउटालाई फोन आयो, कृषकले फोन गर्यो, फोन गरिसकेपछि ऊ 1 घन्टा 1.5 घन्टाभित्र कृषक नजिक टाढा कति छ ऊ कृषकको घर पुग्छ। कृषकको घर पुगेर आइसकेपछि मिनिमम दुईवटा कुरा हुनु पर्यो। एउटा के कारणले मरेको हो र उसको ट्र्याक सहितको फोटो चाहियो। अर्को कुरो वल्लोहरू पल्लोहरूको लागि त थाहा हुन्छ नि, जनप्रतिनिधिको रोबरमा उसले के गर्छ त भन्दाखेरि एउटा मुजुल्का उठाएर ल्याउँछ। त्यसपछि ऊ त्यहाँ 7 बजे त्यहाँ खबर गरेर मान्छे 9 बजे हाम्रो चाहिँ कर्मचारी त्यहाँ पुग्न सक्छ, म्याक्सिमम् टाइम भनौँ न। अनि त्यसपछि उसले 10 बजेभित्रमा त्यो दुईवटा कुराहरू तयार गर्छ, फोटो खिच्ने र मुजुल्का उठाउने काम गर्छ। ऊ 11, 11:30, 12 बजे नीलकण्ठ नगरपालिकामा आइपुग्छ, 1-1.5 घन्टामा आइपुग्छ, जसुकै टाढा भए पनि। अनि आइसकेपछि उसले चाहिँ यो एकदम ठिक छ भनेर डकुमेन्टहरू ठिक छ भनेर कुनै त्यहाँको आधिकारिक मान्छे हामीले तोकेका छौँ, उसले ओके गरेपछि अब त्यो कृषकले इन्सुरेन्समा धाउनु पर्दैन, हामी नगरपालिका चेकबाट उसलाई दिन्छौँ।
कृषिको भविष्य कस्तो देख्नु भएको छ अबका दिनमा?
राज्यको गतिलो नीति कृषि सम्बन्धी नभएको कारणले कृषिको भविष्य अन्धकार बनाउन खोजेको छ। अन्तत्वगत्व 1 वर्ष, 2 वर्ष, 4 वर्षपछि राज्यको बुद्धि फेर्यो भनेदेखि कृषिको भविष्य छ। तर अहिलेकै यथास्थितिमा कृषिको भविष्य बजेटै काटेर दिएको छैन। ल स्पेसल के छ त? आज डेटा हेर्दाखेरि देखिन्छ, डेटा हेर्दाखेरि यति पर्सेन्ट भयो, उति पर्सेन्ट भयो भन्छ। ल खानेपानीको डेटा हेर्नु भने अब नेपालमा खानेपानी खुवाउनै पर्दैन, विभागदेखि लिएर मन्त्रालयमा गएर हेर्ने हो भने 80% भन्दा बढीलाई स्वच्छ खानेपानी खुवाइसकेको रेकर्ड छ। तर अहिले पनि 1 घन्टादेखि 1.5 घन्टासम्म चाहिँ के अरे डोको बोकेर पानी लिन जाने परिस्थितिको सिर्जना छ। प्रधानमन्त्रीले भन्नुभएको छ झोलुङ्गे पुल विस्थापित असार मसान्तभित्र भन्ने होइन। अब यस्तै यस्तै कुराले त होला, हुनसक्छ, तर त्यो छैन। मेरो अनुभव, म एउटा तल्लो तहमा, मैले भनिहालेँ, म 32 वर्ष भयो निर्वाचन, 43 सालदेखि आज 75मा 32 वर्ष भएन। म त्यो बेलादेखि चुनाव लडेर म जितेर आइरहेको छु।
49को गाविस अध्यक्ष म मुरली भन्ज्याङको धादिङको, 54को गाविस अध्यक्ष, 74को त्यही अहिले प्रमुख भएर काम गरिरहेको छु र एउटा प्रतिनिधिमा म 43मा पनि लडेको थिएँ कुनै पदमा। भनेपछि के चाहिँ छ त? मलाई त्यस्तो लाग्दैन।
संविधानको अधिकार घर घरमा भन्ने जुन नारा छ, यसमा यहाँहरूको अधिकार र बजेटको अवस्था चाहिँ कस्तो छ?
अधिकार 22वटा अधिकार दिएको छ, त्यो अधिकारहरू पूर्ण रूपले हामीले कार्यान्वयन गर्न पाएका छैनौँ। आज कर्मचारीहरू समायोजन गरिएको छैन। बल्ल बल्ल भर्खर 2 दिन अगाडि चाहिँ एउटा कर्मचारी समायोजन विधेयक भनेर ब्याकडोरबाट आएछ अध्यादेशको रूपमा। अब त्यो कार्यान्वयन गर्न मन्त्रीज्यूको शपथ खा दिनबाट भनेको कुराहरू अहिले अध्यादेशबाट ल्याएको छ। हामीसित मेन पावरहरू अहिले छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074ले प्राविधिक बाहेक अरू राख्न नमिल्ने भनेर हामीलाई अधिकारबाट वञ्चित गराइएको छ। केन्द्रकृत मानसिकता र एउटा खर्दा र सुब्बाको सरुवा र बढुवादेखि लिएर त्यो मन्त्रालयसित सम्बन्धित गरिएको छ। त्यो अधिकार त हामीलाई हो नि, हामी चाहिँ सरकार होइन, जस अब जस्तो हाम्रो थाप्ला पर्ने हो नि। ठिक छ, हामीले गलत काम गऱ्यौँ भनेदेखि अनुगमन राम्रोसित गर्नु, कानुनहरू बढी चाहिँ टाइट गर्नु, त्यसको सजाय भोग्न हामी तयार छौँ। तर जनप्रतिनिधि र सरकारको रूपमा आइसकेपछि त्यसको राम्रो काम गर्न सक्यो भने जनताले फेरि हामीलाई पुरस्कार दिन्छन्, पुरस्कार भने फेरि मतदान गर्ला, होइन भने हामीलाई हराउँछन्। गैर कानुन काम गर्नु भने नियम कानुनले हामी चाहिँ भोग्न पनि तयार छौँ। एकातिर त्यो भएको छ भने दोस्रोतिर अहिले जति पनि अधिकार दिएको थियो, मैले भने कि हिजो लाइन एजेन्सीका कुराहरू आज प्रदेशको नाउँमा आइरहेछ, धमाधम लिइरहेछन्। भवनहरू अहिले पनि एउटा सानो छाप्रोमा चाहिँ स्थानीय तह बस्नु परेको छ, वार्ड कार्यालयहरू छैन। गिटी र बालुवाको ढुङ्गाको अरबौँ पैसाहरू रोकिएर बसेको छ, तर केन्द्रले त्यो फुक्का गरेको छैन।
अन्त्यमा नेपाललाई सर्वप्रथम कृषिमा आत्मनिर्भर बनाउनलाई के के गरिएको खण्डमा चाहिँ नयाँ संरचनाले मूर्त रूप लिन सक्छ?
एउटा 70% केन्द्रमा होइन, बजेट संशोधन गरेर आर्थिक अधिकार सहितको तल बजेट माथि धेरै होइन, तल धेरै बजेट दिनुपर्छ, एउटा कुरो। दोस्रो कुरो, संविधान त दिएको 22वटा अधिकारहरू पूर्ण रूपले हामीले कार्यान्वयन गर्न पाउँछ, कसैले प्रदेश र केन्द्रले डिस्टर्ब गर्नु भएन। यति कुरो भयो भने समृद्धितर्फ अगाडि बढ्न सकिन्छ। नाउँको समृद्धिले हुँदैन र केन्द्रले समृद्धिको देशले जुन नारा ल्याइरहेको छ भने यसपालिको बजेटमा समृद्धिलाई गर्नको निमित्त कुन चाहिँ बजेट कति पैसा छुट्याइएको छ त, आधारहरू के के हो त? त्यस कारणले बजेट सहितको समृद्धि आओस्, गफ र चुट्किलाको भरको समृद्धिले हामी पत्याउँदैनौँ।
समय र संवादका लागि धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद। यो लोकप्रिय तपाईँहरूको टिभी मार्फत आफ्ना कुराहरू, नगरपालिकाका कुराहरू, मेरा कुराहरू पनि राख्ने अवसर दिनुभयो। तपाईँ लगायत तपाईँको होल टिमलाई नगरपालिकाको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
सन्तुलित र उचित रासायनिक मलको प्रयोगले मात्र बाली बिरुवाबाट उत्पादन बढाउन सकिन्छ।
माटोमा भएको अम्लीयपन घटाएर उत्पादन बढाउन
साल्ट ट्रेडिङ कर्पोरेसनले सिङ्गल सुपर फस्फेट र एमोनियम सल्फेट मल नेपाली बजारमा उपलब्ध गराएको छ।
याद गर्नुहोस्, कृषि उत्पादन बढाउन तथा माटोको उर्वरा शक्ति कायम राख्न साल्ट ट्रेडिङ कर्पोरेसनले सिंगल सुपर फस्फेट, सादा एवं जिङ्क र बोरोन मिश्रित तथा एमोनियम सल्फेट मल बिक्री वितरण गरिरहेको छ।
तपाईलाई आवश्यक पर्ने मल लिनका लागि नजिकैको विक्रेतासँग सम्पर्क गर्नुहोला। Salt trading corporation.
दर्शकवृन्द, कृषिलाई आधुनिक बनाउन सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम अघि ल्यायो। सुरुवातमा यसको तामझाम ठूलो थियो। जति समय बढ्यो उति नै परियोजनामा गरिने खर्चको मात्रा पनि घट्दै गयो। काममा प्रभावकारी भएर खर्च घटेको भने होइन, कारण के हो खोज्ने प्रयासमा छौँ अबको खण्डमा।
कछुवा गतिको पर्याय बनेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना एकपटक फेरि प्रश्नको घेरामा परेको छ। परियोजनाका लागि विनियोजन गरिएको रकम क्रमशः घट्दै गएकाले यसको गतिमा प्रश्न चिन्ह लागेको हो। सरकारले 2072-73 देखि कार्यान्वयनमा ल्याएको परियोजनाले 3 वर्षभित्र तरकारी बाली र माछा, आगामी 2 वर्षभित्र फलफुल बाली र 7 वर्षभित्र प्रमुख खाद्यान्न बाली धान, गहुँ, मकैमा आत्मनिर्भर हुने लक्ष्य लिएको थियो। तर 3 वर्ष बिते पनि लक्ष्य भेटाउन सकेको छैन।
यो हाम्रो परियोजना चाहिँ 2073 देखि चाहिँ सुरु भएको यो 10 वर्षे परियोजना हो हैन। अब यो परियोजनाले चाहिँ एकदम अहिले भइरहेको जुन यो कृषि हाम्रो छ त्यसलाई चाहिँ व्यवसायीकरण गर्ने, त्यसलाई चाहिँ आधुनिकीकरण गर्ने भन्ने हिसाबले 10 वर्षको योजना बनेर यो आएको प्रोजेक्ट हो। तर अहिले चाहिँ हाम्रो अहिलेसम्ममा हालसम्ममा चाहिँ 11 अर्ब विनियोजन हुँदाखेरि हाम्रो 5 अर्ब जति चाहिँ खर्च भएको छ। खर्च प्रतिशत हेर्दाखेरि 47% जति देखिन्छ। र त्यो पर्सेन्ट चाहिँ अब 50 भन्दा पनि कम हुँदाखेरि अलि चाहिँ खर्च हुन नसकेको, अलि चाहिँ यसले प्रगति हासिल गर्न नसकेको जस्तो चाहिँ देखिन्छ। तर यसको चाहिँ अरू उद्देश्यहरू चाहिँ यसले पुरा गर्दै गएको छ। जस्तै अहिले 83वटा हाम्रो जोन सुपर जोन बनिसक्यो र यसले चाहिँ क्षेत्र विस्तार हुने क्रम जारी छ। र अरू प्रगति चाहिँ सोचे जस्तो हासिल नहुनुको कारण चाहिँ अब यो अहिले चाहिँ देश पुरै चाहिँ अलि ट्रान्जिसनल फेजमा भनौँ न, सङ्क्रमणकालीन अवस्थामा अब प्रदेश सरकार स्थानीय सरकार भएको हुनाले कर्मचारीहरू त्यतातिर खपत हुने र यता कर्मचारीको अभाव चाहिँ यसको मुख्य कारण हो।
आगामी 10 वर्षसम्म सञ्चालित हुने यो महत्वाकांक्षी परियोजनाका लागि सरकारले 10 वर्षमा 1 खर्ब 44 अर्ब रुपैयाँ परियोजना अन्तर्गत खर्च गरिने जनाएको छ। परियोजना सुरु भएको वर्ष 2073-74 का लागि सरकारले 5 अर्ब 78 करोड 65 लाख 75 हजार रकम विनियोजन गरेको थियो। त्यस्तै 2074-75 का लागि 3 अर्ब 3 करोड 3 हजार 313 रुपैयाँ र 2075-76 का लागि 3 अर्ब 23 करोड 400 रुपैयाँ विनियोजन गरेको छ। परियोजना अन्तर्गत कृषि विकास मन्त्रालयले साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन र कृषि औद्योगिक क्षेत्र सुपर जोनका रूपमा जिल्लाहरूलाई वर्गीकरण गरी कृषि सम्बन्धी कार्यक्रम सञ्चालनमा ल्याएको छ। ब्लक र पकेटलाई अहिले स्थानीय तहमा राखिएकाले परियोजनाले हाल 14वटा सुपर जोन र 69वटा जोन गरी 83वटा परियोजना लागू गरेको छ। विकेन्द्रीकृत रूपमा अघि बढाए पनि परियोजना परिणाममुखी हुन सकेको छैन।
3 वर्षभित्रमा चाहिँ मुख्य खाद्यान्न बालीहरूमा आत्मनिर्भर हुने भन्ने खालको जुन छ, अब यो दोस्रो तेस्रो वर्ष चल्दैछ। अब यो वर्षको एन्डमा नै अब खाद्यान्नमा हामी आत्मनिर्भर हुन्छौँ भन्न त सकिँदैन, किनभने अहिलेसम्म पनि हामी धेरै नै विदेशी आयातमै निर्भर छौँ खाद्यान्नमा। त्यही भएर यसमा केही कुराहरू चाहिँ मिलाएर लानुपर्छ यसको उद्देश्यहरू हासिल गर्नको लागि। र 7 वर्षमा फेरि फलफुल बालीमा भन्ने कुरा छ आत्मनिर्भर, र त्यो फलफुल लगाएर अब 7 वर्षभित्रमा आत्मनिर्भर कसरी हुने भन्ने खालको अब त्यो कुराहरूमा चाहिँ दस्तावेजमै परिमार्जन गर्नुपर्ने भन्ने कुरा पनि अहिले आइरहेको छ र त्यो हुँदैछ।
परियोजनामा नितान्त स्वदेशी लगानी र आन्तरिक जनशक्ति प्रयोगमा ल्याइने मन्त्रालयको दावी छ। मन्त्रालयका अनुसार जिल्ला तहबाट छनौट भएर आएका अदुवा, बेसार, अलैँची, आलु, जुनार, तरकारी, धान, मकै र मकैको बिउ, माछा, सिमी, सुन्तला, स्याउ, किवी, केरा र भटमास बालीलाई यसमा समावेश गरिएको छ। पोखरामा तरकारीको सुपर जोन, झापामा धानको सुपर जोन, काभ्रेमा आलुको सुपर जोन, बारामा माछाको सुपर जोन, दाङमा मकैको सुपर जोन, जुम्ला र मुस्ताङमा स्याउको सुपर जोन सञ्चालनमा छन्। त्यस्तै कैलालीमा गहुँको सुपर जोन, धनुषामा माछाको सुपर जोन, सिन्धुलीमा जुनारको सुपर जोन र डडेलधुरामा आलुको सुपर जोन सञ्चालनमा छन्।
काभ्रे पलाञ्चोक जिल्लाको कुरा गर्नुपर्दा यो अब आलुको एकदम हब एरिया नै हो होइन। अब सुरुमा अब जिल्ला कृषि विकास कार्यालयबाट केही लक्षित कार्यक्रमहरू आलुलाई हुन्थे, तरकारी अन्तर्गत लक्षित भएर हुने कार्यक्रमहरू हुन्थे। त्यतिले मात्रै चाहिँ अब आलुमा हामी आत्मनिर्भर हुन सक्दैनौँ, यसलाई चाहिँ एउटा कमोडिटी बेस्ड लक्षित कार्यक्रम, यो आलुलाई मात्रै हेर्ने एउटा कार्यक्रम चाहिन्छ भनेर नेपाल सरकारको योजना बमोजिम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत यो परियोजना चल्या हो। यो परियोजनासँग यहाँको जनताको धेरै अपेक्षा छ।
यो परियोजनाको उद्देश्य कृषिमा यान्त्रिकरण गर्ने, कृषिमा नयाँ प्रविधिहरू भित्र्याउने र कृषिलाई चाहिँ बिस्तारै उद्योगसँग लगेर जोडेर कृषिमा औद्योगिकरण गर्ने भन्ने यो परियोजनाको लक्ष्य हो। यसमा चाहिँ अब काभ्रे जिल्लामा चाहिँ यसको माहौल एकदमै राम्रो छ। यान्त्रिकरणमा किसानहरूको रेस्पोन्स राम्रो छ। यसले ल्याएको नयाँ यो जुन प्रविधि विस्तारको, आलुमा प्रविधि विस्तारको बिउ बिजन, त्यस पछाडि गएर चुन मल अथवा विषादीको न्यूनीकरणका कुराहरूको यसको माहौल एकदमै राम्रो छ।
कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने परियोजनासँग स्पष्ट मार्गचित्र छ। यसका साथै कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली र वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणको लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गरिएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट व्यावसायिक कृषिजन्य उद्योग स्थापना गरी मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन यो कार्यक्रम लागू गरिएको हो। तर परियोजनाले बितेका 3 वर्षमा पनि लक्ष्य हासिल गर्न नसकेपछि यसको सूक्ष्म आलोचना हुन थालेको छ।
सुपरजोन कार्यक्रम पक्कै पनि उद्देश्य एकदम राम्रो छ र यो नयाँ कार्यक्रम भएको कारणले गर्दाखेरि किसानहरूलाई पनि त्यो विषयमा अलिकति हामीलाई पनि राम्रोसँग जानकारी हुन पनि समय लाग्यो। जस्तै अब हाम्रो 2 वर्ष भयो, 2 वर्ष हामीलाई बुझ्नै लाग्यो। कार्यक्रम कार्यालय कहाँ हो के हो हरेक चिज चाहिँ हाम्रो किसानहरूलाई चाहिँ त्यहाँ पुग्न, जस्तै अहिलेसम्म पनि धेरै किसानहरूलाई सुपरजोन कार्यालय कहाँ छ भन्ने पनि थाहा छैन र त्यहाँको चाहिँ कार्यक्रमहरू के कस्ता हुन्, कस्तो किसान हामी कस्तो किसानले पाउने हामीले त्यो विषयमा चाहिँ अलिकति नयाँ भएको कारणले चाहिँ अलिकति अनभिज्ञ जस्तै चाहिँ भएको कारणले अहिले हाल आएर चाहिँ 2 वर्ष पश्चात 2 वर्ष जस्तै लाग्यो। अहिले चाहिँ तपाईँको हाम्रो म्याक्सिमम् जस्तो किसानहरू म लगायत अरू धेरै किसानहरूले पनि अहिले चाहिँ कार्यक्रमहरू विषय बिस्तारै थाहा हुँदैछ। र।
परियोजनाको अन्तिम आर्थिक वर्ष 2081-82 सम्ममा 21वटा सुपर जोन, 300 जोन, 1500 ब्लक र 15,000 पकेट क्षेत्र बनाउने लक्ष्य परियोजनाले लिएको छ। परियोजना बिल्कुलै नेपाली परियोजना भएकाले यसमा कुनै दात्री निकायको सहयोग नलिने सरकारी भनाइ छ। परियोजना अन्तर्गत सुपर जोन र जोन मात्र रहेकाले लक्ष्य प्राप्त हुने सरकारको विश्वास छ, तर पछिल्ला प्रगतिले भने सरकारको विश्वासमा धोका हुने निश्चित छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्तो परियोजनाहरू नेपालको ठाउँमा भूगोलमा यस्ता खालका कार्यक्रमहरूको कुनै औचित्य छैन हेर्नुहोस्। किनभने त्यसले जुन खालको पकेट जोन, सुपर जोन जस्ता ठुला ठुला कन्सेप्टहरू लिएर आएको छ, यो चाहिँ एउटा ठुला ठुला चाहिँ नि सम्म जमिनहरू भएका देशहरूका लागि लागू हुने खालका मोडलहरू हुन् यिनीहरू। त्यसैले यो नेपाल जस्तो ठाउँमा तपाईँको एउटा दुईटा दुई एक हल गोरु नलाग्ने ठाउँमा एउटा गोरुले चाहिँ जोत्नुपर्ने खालका पाटाहरू छन्। एउटा मान्छेसँग अधिकतम 5 रोपनीभन्दा बढी जमिन छैन। अब यस्तो ठाउँमा त्यस्ता त्यस्ता खालका ठुला मोडलहरू जो चाहिँ नेपालको सन्दर्भमा कुनै पनि हालतमा फिटै हुन सक्दैन, त्यस्ता मोडलहरू लिएर आएर त्यहाँ चाहिँ उत्पादन गर्ने, त्यसलाई चाहिँ सङ्कलन गर्ने, बजार लाने अनि किसानलाई धनी बनाउने भन्ने जो सपना देखिराखेको छ त्यो त कुनै हालतमा सुरु हुँदैदेखि नै यो फेलियर परियोजना हो भनेर हामीले सुरुदेखि नै भनेका हौँ।
खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणाली विस्थापन हुन नसकेको र कृषि विकासका लागि भएका सरकारी प्रयास एकीकृत नभएकोले लक्ष्यमा तुषारापात भएको छ। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेका छैनन्। अर्कातिर गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव जस्ता कारण कृषि क्षेत्रको आशा टाढाको चम्किलो वस्तुका रूपमा चम्किएको छ। यसले न त उज्यालो दिएको छ न अन्य ठोस प्रयोगमा छ। त्यसैले अब परियोजनाका कार्यक्रमको सूक्ष्म समीक्षा गर्ने हो कि?
20 30 50 अफर यो झकास, 10 छैन 25 छैन 20 30 50। वर्ल्डलिङ्कको झकास अफर बनाऊ bandwidth double. This is the new standard of internet. Grab the speed that's suitable now. 12 months of Freenet TV got me wow. Price मा 44% सम्म डिस्काउन्ट।
छिटो भनेकै वर्ल्ड लिङ्क।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
दर्शकवृन्द, हामी यस कार्यक्रमलाई बढी सूचनामूलक र तपाईको किसानको पेसा प्रवर्धनमा सिकाई पाठशालाका रूपमा विकास गर्ने प्रयासमा छौँ। हामी तपाईसँग भएको सूचना लिन्छौँ, ज्ञान, सिप र अनुभव सङ्कलन गर्छौँ र यसरी संग्रह भएको सामग्री आम किसानको हितमा प्रकाशन प्रसारण गर्छौँ। तपाई पनि हामीसँग दुःख सुख आदान प्रदान गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोस्। हाम्रो ठेगाना कार्यक्रम किसान, काठमाडौं मिडिया, अनामनगर, काठमाडौं। तपाई हामीसँग युट्युबमा, फेसबुकमा र इमेलमा जोडिन सक्नुहुनेछ। तपाईबाट प्राप्त हुने सुझाव हाम्रो मार्ग हो भने सूचना, ज्ञान, सिप र अनुभव सिकाई पाठशाला हो। यस पाठशालामा तपाईको सहभागिताको खाँचो छ। प्रसङ्गसँगै आजका लागि कार्यक्रमबाट छुटिने बेला भइसकेको छ। अर्को साता थप सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
तिमी छौ र किसान साथी सबै बाँचेका छौँ। प्राणदाता तिमी किसान, हामी सन्तान हौ। किसान किसान किसान